हाम्रो जुन चाहिँ छ Siliguri corridor is something like a Strait of Hormuz। अन्त उहाँले भन्नुभयो, स्ट्रेट हर्मुज त 33 किलोमिटर वाइड छ, दार्जिलिङ त यहाँनिर त 18 किलोमिटर मात्रै छ।
22 किलोमिटर।
22 किलोमिटर मैले भनेको। मैले भने एक्ज्याक्टली लाइक हर्मुज, हेर्नुहोस् त। अन्त हाम्रो त यो कम्प्लिटली कट अफ भएको गयो त सेभेन स्टेट्सहरू कम्प्लिटली हो। And China Doklam is just माथि दोकलाम हो। अब पल्लोपट्टि बङ्गलादेश छ। We are not very friendly, hostile भइसक्यो भने सिलगढी काट्यो भने त completely North East is gone। आज जियो पोलिटिकल कम्पल्सन भन्ने पनि दिल्लीमा छ। एउटा त पोलिटिकल will देखियो। हामी चाहिँ अल पार्टी डेलिगेसन लाने, दार्जिलिङबाट अल पार्टी डेलिगेसन लाएर दिल्लीमा भेट्ने भन्यो भने त्यो चाहिँ हाम्रो इन्टरलोक्युटरजीले पनि एग्री गरेको छ, ओके, म त्यो I can arrange that one meeting नि। र इन्टरलोक्युटरले यो पनि प्रमिस गरेको थियो, हुन्छ, म I arrange the meeting with the Home Minister भनेर। तेलङ्गानाको त पठाएको थियो। तेलङ्गानाबाट त डरलाग्दो अपोजिसन गर्यो, तर Delhi did not bother as a formality, it goes there। तिमीहरूले रिप्लाई दिएन पनि ठिकै छ, नो भन्यो भने Delhi will take a decision। Delhi took a decision Telangana, तर हङ्गामा, very unpleasant situation। We should have five districts, five MPs, two divisions, एउटा दार्जिलिङ डिभिजन, एउटा डुवर्स डिभिजन। हाम्रो त्यो चाहिँ जहाँ एथनिकल्ली के हामी मेजोरिटी छौँ, एउटा कन्टिन्युटी हुनु, त्यो गऱ्यो भने चाहिँ हाम्रो population we become a little majority, मेजोरिटीमा आउँछौँ। तर ठुलो बृहत मात्रामा यिनीहरूले बङ्गालबाट मुक्त भयो, मैले भने मुक्त पनि होइन, उहाँलाई भने it's not a separation। मैले भने it's a demerger र डिएब्सर्प्सन। र अर्को चाहिँ ल्याङ्ग्वेज युज गरेर मैले this is something like a to snap the umbilical cord भन्छ नि, नानीहरू जन्मिँदा उम्बिलिकल कर्ड काट्छ नि, enough, we have suffered enough, we have been oppressed enough भनेर। एनी अदर अल्टरनेटिभ भारत सरकारले तयारी गर्यो भने हामीलाई short of Gorkhaland or separation should not be accepted by us।
तेलङ्गानावासीले अब छुट्टै राज्यको आन्दोलन गरिरहँदाखेरि चाहिँ सर अब सरकारको पक्षबाट त्यहाँनिर अब चिफ सेक्रेटरी हुनुहुन्थ्यो।
केशव राव त यहाँ पनि आएको, they are from Telangana।
MP पनि बेसी नै थियो होला।
एमपी पनि 17वटा एमपी, 17वटा एमपी आउँछ, यस्तो कडा लबी दिल्लीमा हो।
पश्चिम बङ्गालको सत्ता परिवर्तन भएदेखि यता वर्तमान राजनैतिक परिवेशलाई गोर्खा जातिको मुद्दासँग जोडेर आउटलुक दार्जिलिङले गोर्खा समुदायका विभिन्न विज्ञ, विशेषज्ञ, बौद्धिक व्यक्तित्वहरूको विचारलाई उत्खनन गर्ने एउटा पहल गरेको छ र त्यसैको पहल स्वरूप आज हामी उपस्थित भएका छौँ एकजना पूर्व आइएएस अफिसर, आन्ध्र प्रदेशका पूर्व चिफ सेक्रेटरी, दार्जिलिङ विधानसभा क्षेत्रका पूर्व विधायक सर त्रिलोक देवानज्यू समक्ष। दर्शकवृन्द, आज हामी यहाँसँग गोर्खा समुदायको मूल मुद्दालाई मध्यनजरमा राखेर विविध कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। नमस्कार सर, हजुरलाई पनि स्वागत छ।
नमस्ते। धन्यवाद।
यहाँले सरकारको विभिन्न प्रशासनिक ओहदामा धेरै लामो समय बसेर प्रशासनिक कार्यहरू गरिसक्नु भएको छ। यसै त यहाँ दार्जिलिङ विधानसभाको पूर्व विधायक पनि हुनुहुन्छ र त्यो भन्दाखेरि पनि अझै विशेष गरेर हामीले भन्नुपर्दाखेरि आन्ध्र प्रदेश राज्यको एकजना चिफ सेक्रेटरीको पदमा धेरै लामो समयसम्म यहाँले कार्य गरिसक्नु भएको छ। सरको अनुभवहरू व्यापक छ, विस्तृत छ। सरदेखि आज हामी के जान्न चाहन्छौँ, के बुझ्न चाहन्छौँ भन्दाखेरि पनि गोर्खा समुदायको यो दीर्घ लम्बित माग, एउटा मूल मुद्दा, चिन्हारीको समस्या, पहिचानको समस्या पछिल्लो दशक, एक दशक नाघिसकेको छ। पछिल्लो एक दशकदेखि कहीँ न कहीँ सङ्घर्ष गरिरहेको छ भन्नुपर्छ। र यति लामो समयसम्म सङ्घर्ष गर्दाखेरि पनि यो माग फत्ते नहुनुको, यो माग पुरा नहुनुको कमी कमजोरी कारणहरू सर के देख्नुहुन्छ?
पहिला त तपाईँको आउटलुक च्यानल र लाई धेरै धेरै धन्यवाद, आज मलाई यहाँ इन्टरभ्यू गर्नु आउनुभएको रहेछ। र म मेरो रियाक्सन दिनुभन्दा अगाडि हाम्रो जुन चाहिँ अहिले पाँचजना गोर्खा एमएलए भएर, सक्सेसफुल एमएलए भएर हालैमा क्यालकाटा जानुभएको छ, उहाँहरूलाई मेरो हार्दिक बधाई छ। र उहाँ सँगसँगै जुन चाहिँ हाम्रो एमपी मिस्टर राजु बिष्ट हुनुहुन्थ्यो, उहाँले पनि एकदमै धेरै परिश्रम गरेर आज बिजेपीलाई सक्सेसफुल बनाएर पाँचजना एमएलए, पाँच पाण्डव नै भनौँ, उहाँलाई कलकत्तामा पुऱ्याउनु भएको छ, कलकत्ता एसेम्ब्लीमा। र एउटा हर्षको कुरो हो सब एकदमै। After long long gap, I think we are nearing our destinations।
अब तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो कि यो 100 सालभन्दा ज्यादा हाम्रो सङ्घर्ष किन चाहिँ हामीले फेल खाँदै थियौँ, यसमा धेरै कारण छ। एउटा त सायद लिडरसिप नै होला। लिडरसिप राम्रो थियो अगाडि, सब सुभाष घिसिङले पनि सङ्घर्ष गरेर एउटा नेसनल इस्यु नै बनायो। तर त्यति बेला पनि सायद हाम्रो दिल्लीमा राम्रो पहुँच थिएन होला, दिल्लीमा जुन चाहिँ हुनुपर्ने लबी। र त्यति बेला जुन चाहिँ सरकार थियो कङ्ग्रेस गभर्मेन्ट, उहाँको पोलिटिकल will पनि थिएन। हामीलाई त्यही एउटा के भन्छ त्यसलाई, एउटा फर्स्ट एड जस्तो सुगर कोट गरेको मिठाई जस्तो दिएर हामीलाई फकाएको थियो र त्यसकारण हामीले त्यो आधा कल्चे जी गोर्खाल्यान्ड काउन्सिल पायौँ। त्यति बेला त्यो काउन्सिल पाउँदाखेरि हाम्रो जिल्ला परिषद पनि दार्जिलिङबाट अबलिस भएको थियो। That was one of the biggest setback when you look at the historically. त पछि सङ्घर्ष गरेर हाम्रो 1200 चाहिँ मऱ्यो र पाउनु चाहिँ केही पनि पाएन। हामीलाई यो सिलगढीबाट पनि छुट्याएर हामीलाई पहाडमा कोचार्यौँ र हाम्रो तीन थुम्काको इस्यु भएको थियो। सिर्फ दार्जिलिङको इस्यु होइन, तर इस्यु त थियो पुरै दार्जिलिङ डिस्ट्रिक्टको। त उहाँले गर्यो, कोसिस गर्यो, धेरै हासिल पनि गर्यो, तर धेरै कुरामा हामीले हार पनि खायौँ। फेरि अर्को एजिटेसन सुरु भयो विमल गुरुङको नेतृत्वमा, म पनि त्यति बेला एमएलए थिएँ। त्यहाँ पनि त्यस्तै भयो, सायद जनताको सपोर्ट त पुरै आएकै हो, तर लिडरसिपले कहीँ न कहीँ फेल खाएको जस्तो लाग्छ र हाम्रो सायद दिल्लीमा हामीले कन्भिन्स गर्न सकेनौँ या दिल्लीको पोलिटिकल will पनि थिएन होला, न उनीहरूको पोलिटिकल कम्पल्सन थियो, कारण खेल त दिल्लीकै हो, दिल्लीले डिसाइड गर्नुपर्छ। त्यसो गर्दै गर्दै हामी हार खाँदै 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 आज यो अवस्थामा आइपुगेको छौँ। र आज मलाई यस्तो लाग्छ, अहिले यो जुन चाहिँ हालैमा दार्जिलिङको एसेम्ब्लीको इलेक्सनमा हाम्रो पाँचजना गोर्खाजहरू, तिनजना दार्जिलिङबाट र दुईजना मदारीहाट र कालचिनीबाट इलेक्ट हुनुभएको छ। यो एउटा शुभ सङ्केत लाग्छ मलाई, एकदमै राम्रो। फर्स्ट टाइम मलाई जहाँसम्म मलाई ज्ञान छ, यो फर्स्ट टाइम यत्रो पाँचजना हाम्रो गोर्खाजहरू एमएलए भएर जानुभएको छ। एकदमै राम्रो क्यान्डिडेट्सहरू छ र यो पनि एउटा शुभ सङ्केत हो। कारण योपालि चाहिँ मलाई यस्तो लाग्छ कि बीजेपी सरकार, बीजेपी पार्टी भनौँ, बीजेपी पार्टीको एउटा पोलिटिकल will पनि देखिँदैछ। कारण उनीहरूलाई अब एउटा पहिला त टिएमसी पार्टी क्यालकाटामा कम्प्लिटली हार्यो र आज बीजेपीले 207 जना एमएलए, 2/3 मेजोरिटी ल्याएर आज गभर्मेन्ट बनाउँदैछ। अलरेडी गभर्मेन्टमा तयारी भइसकेको छ, मिनिस्टर्सहरू बनिँदैछ र त्यो जुन चाहिँ एउटा अडचन थियो, ठुलो अडचन थियो, एउटा टिएमसीको अडचन, त्यो पनि हटेको छ। अब हाम्रो अगाडि जुन चाहिँ इस्युको अगाडिपट्टि केही पनि अडचन देखिँदैन आज। क्यालकाटामा बीजेपी गभर्मेन्ट छ विथ 2/3 मेजोरिटी। हाम्रो पाँचजना, पाँच पाण्डव एमएलए हुनुहुन्छ। हाम्रो राजु बिष्ट, who is very very active, playing a very very important role, उहाँले पनि राम्रो रोल खेल्नुहुँदैछ। मैले अहिलेसम्म कुनै एमपीले पनि त्यति राम्रो जुन चाहिँ हाम्रो राजु बिष्टले गर्नुहुँदैछ काम गरेको देखेको थिइनँ। मैले जसवन्त सिंहलाई पनि म क्लोजली एसोसिएटेड थिएँ, हाम्रो आहलुवालिया साहबले पनि, उहाँहरूले पनि केही गर्नु पनि सकेन। तर जुन चाहिँ बिष्ट साहबले गर्दैछ, भेरी सराहनीय छ। र उहाँ पनि हुँदाहुँदै पनि हाम्रो श्रृङ्गला साहब हुनुहुन्छ, जो फरेन सेक्रेटरी, उहाँ पनि राज्यसभा मेम्बर हुनुहुन्छ। उहाँले पनि भित्रभित्रै अब साइलेन्टली कति काम गर्दैछ हामीलाई थाहा छ। त उहाँले पनि अहिले आज दुईवटा एमपी, एउटा राज्यसभा, एउटा एमपी राजु बिष्ट र पाँचजना हाम्रो एमएलएले अगाडि हाम्रो मुद्दा बढाएर लानेछ भन्ने आशा राखेको छौँ। अब बीजेपीको अगाडिपट्टि केही एक्सक्युज पनि छैन, पोलिटिकल will पनि देखिँदैछ। कारण हालैमा होम मिनिस्टर यहाँ आउनुभएको थियो सिलगढीमा, उहाँले भनेको थियो गोर्खासको म प्रब्लम जुन चाहिँ छ समाधान म 6 महिनामा गर्छु भनेको छ। अब त्यो 6 महिना हेरौँला। अब उनीहरूको पहिला त 100 दिनको एउटा हनिमुन पिरियड हुन्छ भन्छ, 100 दिनसम्म त उनीहरूलाई मौका पनि दिनु पऱ्यो के कसरी चाल चल्ने रहेछ। र त्यो 100 दिनको पछाडिबाट चाहिँ हामी पनि सतर्क हुनुपर्छ। र अब एउटै मात्रै एउटा मागिरहेको छ काम कि जुन चाहिँ एउटा बिल चाहिँ छ, गोर्खाल्यान्डको बिल चाहिँ तपाईँले उहाँ हाम्रो बीजेपीले पार्लियामेन्टमा एउटा टेबल गर्नु पऱ्यो। सायद त्यो जुलाईको सेसनमा आउँछ होला, त्यो भएन भने नेक्स्ट विन्टर सेसनमा। त्यति मात्रै बाँकी काम छ र जनता सतर्क हुनुपर्छ। त योपालि शुभ सङ्केत धेरै छ। कारण तपाईँलाई म भनिहाल्छु, यो बिचमा तपाईँलाई एउटा बीजेपी गभर्मेन्टले इन्टरलोक्युटर पनि अपोइन्ट गर्नुभएको थियो, मिस्टर सिंह। उहाँ दार्जिलिङमा दुई चक्कर लाउनु भएछ। म त्यति बेला जनवरीमा आउनुभएको थियो, त्यति बेला म बाहिर, म सिङ्गापुरमा गएको थिएँ, र हाम्रो जेनरल सेक्रेटरी प्रभाकर देवानज्यू पनि कहाँ बाहिर विदेशमा जानुभएको रहेछ। तर त्यो हामी विदेशमा हुँदाहुँदै पनि हाम्रो कालिम्पोङको जुन चाहिँ एनजिसीको ग्रुप छ, नेसनल गोर्खाल्यान्ड कमिटी, मिस्टर उदय कुमाईज्यू, कर्म भुटियाज्यू, प्रोफेसर योन्जन, उहाँले भेटेर र एसडिसिसीको दुई तिनवटा मेम्बरले भेटेर उहाँ पुरै उहाँलाई दार्जिलिङको इतिहास र के प्रब्लम छ, कसरी हामी चाहिँ बङ्गालदेखि छुट्नु चाहन्छौँ भनेर कालिम्पोङमा उहाँले उनीहरूलाई भेटेर कन्भिन्स गराएर डकुमेन्ट दिनुभएछ। जब म फर्केर आएँ, इन्टरलोक्युटरले मलाई कन्ट्याक्ट गर्नुभयो उहाँको सेक्रेटरीको माध्यमबाट। सेक्रेटरीले मलाई भन्यो, तपाईँ इन्टरलोक्युटर तपाईँलाई भेट्ने इच्छुक छ भनेर। मैले भने, I'm ready, म सिलगढीमा छु अहिले, म फर्केँ। त उहाँले हुन्छ, म दार्जिलिङमा आउँदैछु र दार्जिलिङमा म र प्रभाकर देवान दुईजना एनजिसीको बिहाफ र एसडिसीको बिहाफमा फेरि उहाँलाई इन्टरलोक्युटर झन्डै 1 घन्टा 40 मिनट जति दुईजना बस्यौँ। अब यो इन्टरलोक्युटर त हामीले कन्भिन्स गरायौँ कि हामीलाई चाहिँ एकदमै बङ्गालदेखि चाहिँ छुट्नुपर्छ, छुट्नुपर्ने सेपरेसन। मैले त सेपरेसन अनि यो त it's not separation even, यो चाहिँ डिमर्जर र डिएब्सर्प्सन छ। हामी त कहिले पनि बङ्गालको never part of it. हामी त एब्सर्ब गराएको 1954 एक्टले त डिमर्जर र डिएब्सर्प्सन हुनुपर्छ भनेर कन्भिन्स गरायौँ। He was also fully convinced. यो हाम्रो एनजिसीको सेकेन्ड मिटिङ, सेकेन्ड ग्रुप, म र प्रभाकर देवान, पहिला ग्रुप त तपाईँलाई भनिहालेँ कालिम्पोङको डेलिगेसनहरू। र थर्ड मिटिङ चाहिँ हाम्रो चेयरम्यान जो जेनरल शक्ति गुरुङ हुनुहुन्छ, उहाँ डेहराडुनमा बस्नुहुन्छ, उहाँले पनि उहाँलाई हाम्रो इन्टरलोक्युटर पङ्कज सिंहलाई उहाँ दिल्लीमा भेटाएर separately had a meeting. In fact त्यो भेटघाट गरेर हामीलाई फिडब्याक दिएको थियो, एकदमै उहाँ पङ्कज सिंह पनि फुल्ली कन्भिन्स छ कि हाम्रो गोर्खाल्यान्ड भन्ने इस्यु चाहिँ genuine issue, so we should get it भनेर।
अच्छा, झन्डै 1 घन्टा लामो सरको कुराकानी भएको रहेछ इन्टरलोक्युटरसँग। त्यो कुरा गरिरहँदा, बातचित भइरहँदा सर, अब इन्टरलोक्युटरलाई लिएर धेरै शङ्का उपशङ्काहरू पनि यहाँनिर अब उत्पन्न गरियो। एउटा बिचमा सबै कुरा अब केन्द्रलाई सबै थाहा हुँदाहुँदै, भारत सरकारलाई गोर्खाहरूको समस्या थाहा हुँदाहुँदै फेरि किन इन्टरलोक्युटर पठाउनु पर्यो, आवश्यकै थिएन भन्ने एउटा त्यस्तो शङ्काहरू, त्यस्तो प्रश्नहरू पनि उब्जियो नि त। सरले त प्रत्यक्ष मात्रामा अब 1 घन्टा अधिक बात गर्नुभएको रहेछ। सरलाई के लाग्छ, इन्टरलोक्युटर भारत सरकारको तर्फबाट गोर्खाहरूको यो समस्या समाधान गर्ने मार्गमा चाहिँ एउटा पहल हो सर?
हजुर, मलाई पनि जब इन्टरलोक्युटरको मेसेज आएको थियो, त्यति बेला इन्टरलोक्युटरको चिठी, एपोइन्टमेन्ट चिठी हाम्रो प्रेसले पाएको थिएन। अन्त यो इन्टरलोक्युटरलाई चाहिँ कसरी एपोइन्टमेन्ट भयो भनेर धेरै लोकल तपाईँको च्यानलमा पनि धेरै प्रश्न आयो। मान्छेहरू सायद डाउट गरे कि त्यो एउटा तमासा मात्रै हो भनेर। तर ममता ब्यानर्जीले दिल्लीमा चिठी लेखेको थियो, इन्टरलोक्युटर चाहिँ कसरी, how you appointed without my consultation भन्ने, त्यो that proves. त जब इन्टरलोक्युटरलाई हामीले बात गर्नु थाल्यौँ त अब उहाँ 1 घन्टा झन्डै 40 मिनट र प्रभाकर देवान र इन्टरलोक्युटरमा तिनजना मात्रै थियौँ। त उसको प्रश्नबाट the way he listens, we can एउटा बडी ल्याङ्ग्वेज भन्छ नि, यो चाहिँ एउटा फ्रड चाहिँ होइन, तमासा चाहिँ होइन, यो चाहिँ जेन्युन नै भन्यो। अब यस्तो हुन्छ नि तपाईँको, वहाँनिर दिल्लीमा चाहिँ एमएचए ब्रान्चमा होम मिनिस्ट्रीमा एउटा जोइन्ट सेक्रेटरी एनी भन्छ, नर्थ इस्ट रिजन एउटा हुन्छ। जोइन्ट सेक्रेटरीमा सबै इन्भल्भ, अब दुनियाँभरको होम मिनिस्ट्रीमा दुनियाँभरको प्रब्लम आउँछ, सारा भारतवर्षको कश्मीरदेखि लिएर कन्याकुमारीसम्म। हाम्रो पनि एउटा इस्यु हुन्छ, उनीहरूलाई this is a small issue for them, हामीलाई त ठुलो इस्यु हो। त्यो एउटा जोइन्ट सेक्रेटरीले गोर्खाल्यान्ड मात्रै ह्यान्डल गर्ने कि अरू पनि, तर यहाँ चाहिँ एक्सक्लुसिभ इन्टरभ्यू एउटा मान्छेलाई अपोइन्ट गरेर, that also he was a Director General of BSF, so he knows all the border area. मैले यो पनि भनेको थिएँ हाम्रो साथीहरूलाई, हेर्नुहोस् यो मान्छे चाहिँ आएको कारण चाहिँ बर्डर डिमार्केसन गर्नु आएको कारण बर्डर सेक्युरिटी फोर्सको, र you want to feel the pulse, first hand information, दुई चक्कर लगाएर गएर सबसे राम्रो एकदमै फ्रेङ्क डिस्कसन भयो। अब उसले भन्नु त सक्दैन कि म गोर्खाल्यान्डको लागि आएको, उसले चाहिँ फिल गरेको कतिको जेन्युन छ, कतिको यिनीहरूको मान्छेको चाहिँ अब 100%। अब कोहीले छैटौँ अनुसूची भन्यो, कोहीले सिक्किम मर्जर भन्यो, हाम्रो एनजिसीको स्ट्यान्ड चाहिँ छ, we want separation from Bengal, the bottom line, bottom line हो। सेप अन्त त्यो युटी, युनियन टेरिटरी, कारण युटीमा चाहिँ के छ भने तपाईँको एडमिनिस्ट्रेसन एकदमै राम्रो हुन्छ। वहाँ त्यो दिल्लीले आधा दर्जन आइएएस अफसर पठाउँछ, आइपिएस अफसरहरू पठाउँछ, र राम्रो एडमिनिस्ट्रेसन। आज एडमिनिस्ट्रेसन छैन दार्जिलिङमा, यसलाई कति सालको यो प्यारालाइज भएको एडमिनिस्ट्रेसनलाई ठिक गर्नु छ। त्यो युटी आयो भने त्यो एउटा फाइदा हुन्छ। नम्बर 2 बजेट, बजेट पुरा आउँछ र हाम्रो इन्फ्रास्ट्रक्चरको हुन्छ। So we are for UT. In fact हामीले त डकुमेन्ट पनि 3 भोल्युम डकुमेन्ट, भिजन 1, भिजन 2, भिजन 3मा हामीले त तपाईँको यो कस्तो हुनुपर्छ, यो जुन चाहिँ युटी, युटी चाहिँ दार्जिलिङमा, दार्जिलिङ डिस्ट्रिक्ट त हुन्छै हुन्छ र सिलगढी हुनु पऱ्यो र यता डुवर्समा चाहिँ तपाईँको जलपाइगुडी र हाम्रो अलिपुरद्वारमा, जहाँ गोर्खा डोमिनेटेड छ त्यतिमा हुनुपर्छ र हामीले कतिवटा पाँचवटा डिस्ट्रिक्ट हुनुपर्छ, यसमा दुई कमिसनर डिभिजन हुनुपर्छ, त्यहाँबाट कति पपुलेसन अबाउट 30 ल्याक्स हुनु पऱ्यो, कतिवटा ब्लकहरू सबै हामीले लेखेर पुरा बनाएर दिएको छौँ। सायद त्यो कागज पनि यतिको यतिको कसैले पनि गरेको छैन जस्तो लाग्छ मैले। त्यो कागज पनि हामीले उहाँ हाम्रो इन्टरलोक्युटरलाई सुम्पेको छौँ। तपाईँले स्टडी गर्नुहोस्, हाम्रो त एउटा एउटा विचार मात्रै हो, यसमा तपाईँले काटछाट गर्नुहुन्छ। र त्योभन्दा इम्पोर्टेन्ट पनि हाम्रो गोर्खाल्यान्ड इस्यु त छँदैछ, उनीहरूलाई याद भइसक्यो, त्यो जेन्युइन हो, we were never part of West Bengal, तर हामीलाई अब्सर्प्सन गराएको 54 एक्टमा। तर more important is more than the Darjeeling issue, आज जुन चाहिँ जियो पोलिटिकल सिचुएसन छ जो सिलगढीमा, तपाईँले उहाँ स्ट्रेट अफ हर्मुज हेर्नु हुँदैछ नि, स्ट्रेट अफ हर्मुज आज कस्तो भइरहेको छ, 20% of the oil flows from Strait of Hormuz, इरानको छेउबाट। आज त्यहाँ वार हुँदैछ, यहाँसम्म इम्प्याक्ट भइरहेछ। आज यस्तै अहिले म इन्टरलोक्युटरलाई मैले भने, हेर्नुहोस् हजुर, हाम्रो जुन चाहिँ छ Siliguri corridor is something like a Strait of Hormuz। अन्त उहाँले भन्नुभयो स्ट्रेट हर्मुज त 33 किलोमिटर्स वाइड छ, दार्जिलिङ त यहाँनिर त 18 किलोमिटर मात्रै छ, 22 किलोमिटर उसले भनेको।
22 किलोमिटर।
मैले भने एक्ज्याक्टली लाइक हर्मुज, हेर्नुहोस् त। अन्त हाम्रो त यो कम्प्लिटली कट अफ भएको गयो त सेभेन स्टेट्सहरू कम्प्लिटली हो। And China Doklam is just माथि दोकलाम, पल्लोपट्टि बङ्गलादेश, we are not very friendly, hostile भइसकेको छ हो। नेपाल पनि राम्रो छैन आज सम्बन्ध हो। फेरि पाकिस्तान र तपाईँको जुन चाहिँ चाइना त they are iron clad members भन्छ, आइरन क्ल्याड। उनीहरूले त के अरे चाइनाले सघाएकै हो त्योहरूलाई सिन्दुर अपरेसनमा, आइरन क्ल्याड भन्छ। अन्त यिनीहरूको के चाहिँ इन्टेन्सन, यो काटिन्छ, यो काट्यो भने सिलगढी काट्यो भने त completely North East is gone। त्यो बङ्गलादेश will very happy है। यिनीहरूले तपाईँले
यसै पनि अब हसिना सरकार गएकोदेखि बङ्गलादेशले पनि घरिघरि न्यु खोजिरहेकै छ।
त्यहाँबाट हजुर, त्यो बोर्डर लाइन फेरि जमायतहरू छ अरे, पुरा पार्टी जुन चाहिँ जित्यो नि जमायत त्यो पुरा हाम्रो बोर्डर एरियामा। त्यसकारण आज भारत सरकारलाई थाहा कि इमिग्रेसन चाहिँ यति साह्रो, इलिगल इमिग्रेसन यति साह्रो भएछ, इस्लामाइजेसन हुनसक्छ। अलरेडी 30%, 27% are Muslims आउँदै Bengal can be and is a very very vulnerable। त आज जियो पोलिटिकल कम्पल्सन भन्ने पनि दिल्लीमा छ। एउटा त पोलिटिकल will देखियो, बुझ्नुभयो नि?
सर, यो सबै यो एरियामा भएको यस्तो खालको एउटा क्राइसिसहरू, यो प्रब्लमहरू, के भारत सरकार सिरियस छ यहाँको प्रब्लमहरूलाई लिएर, यो यस प्रकारको क्राइसिसहरूलाई लिएर हजुरको बुझाइमा?
योपालि चाहिँ मलाई मेरो फिलिङ चाहिँ अब तपाईँलाई एउटा नोटिस ल्याउनु पऱ्यो। First time in the history of West Bengal Assembly speaker is from Cooch Behar, Mister Ratinder Bose। हिजोको पेपरमा हेर्नुहोस् न, रतिन्दर बोस फर्स्ट टाइम, उसको एक्सपिरियन्स पनि छैन। He is from Cooch Behar, he is a chartered accountant, I think is chartered accountant of हाम्रो अजय एडवर्डको कम्पनी हो नि।
अजय एडवर्ड।
अजय एडवर्डले कहाँ लेखेको छ, मेरो त 25 सालको सम्बन्ध राम्रै हो र सम्बन्ध। एउटा speaker plays a very very important role। When the proposal comes here, he has to decide। एउटा chartered accountant, very competent man। तर आज first time in the history उनीहरूले त त्यो मिस्टर रोय भन्ने क्यालकाटाको, साउथ क्यालकाटा, साउथ क्यालकाटाको, उसलाई प्रोटेम बनाएको थियो, ऊ हुनेवाला थियो। तर आज हेर्नुहोस् त खेल, नर्थ बेङ्गलको एउटा कुचबिहारबाट कहिले एमएलए नभएको मान्छेलाई स्पिकर बनाएको छ। So that's also another indication। कारण तपाईँको बिजेपी नि, BJP is unlike any other party। यिनीहरूको चाहिँ it's like the party runs like war machine। यिनीहरूको एकदम 24 घन्टा प्लानहरू चाहिँ मेरो स्टडी नि, यिनीहरूले एक एकवटा मुभ यिनीहरूको त्यो तपाईँको चेस शतरन्जमा हुन्छ नि गोटी, त्यस्तै मुभ गर्दैन एकदम। यिनीहरूले गभर्नर ल्यायो हेर्नुहोस्, म तामिलनाडुबाट रवि, who is inclined to BJP, त्यस्तै छ उहाँको रोल पनि त्यस्तै थियो। उहाँ भएन तर यहाँ ल्यायो, गभर्नरलाई ल्यायो यहाँनिर। That's also very important। Governor plays a very important role later on, बुझ्नुभयो नि। उहाँ तपाईँको बिहारमा नीतिश कुमारलाई राज्यसभा बनायो दियो, उहाँबाट उताऱ्यो, यता सम्राट चौधरीलाई बिजेपीको एमपीलाई बनाएको छ, एमएलएलाई।
सम्राटलाई हाल्यो।
कारण यो करिडोर स्टार्ट फ्रम किसनगञ्ज, बुझ्नुभयो नि। किसनगञ्जदेखि झन्डै अबाउट 200 किलोमिटर्स अगाडि पर सङ्कोश रिभरसम्म छ तपाईँको नि। त सायद किसनगञ्ज पनि यिनीहरूले
सीमाञ्चल एरिया।
हजुर, सीमाञ्चल किसनगञ्ज त अब हामी क्यालकाटाबाट आउँदाखेरि पास थ्रु बिहार, किसनगञ्ज बिहार न, बिहार पास भएर यता आउँछौँ हामी सिलगढीमा। सो यिनीहरूले सायद त्यो किसनगञ्जलाई पनि, पूर्णिया जिल्लालाई पनि काटेर यो हाम्रो जुन चाहिँ त्यो नर्थ बेङ्गल डेभलपमेन्ट भयो भने चाहिँ अब गोर्खाल्यान्ड त छँदैछ हाम्रो, अब कसरी यिनीहरूले त्यो फिट गर्छ त्यो त हामीलाई उनीहरूले जानुहोस् है। तर गोर्खाल्यान्ड त छँदैछ हामी, तर हामी त हिल एरियाज हो नि। त मलाई सङ्केत चाहिँ छ। अब हेर्नुहोस्, मैले गभर्नरको भने स्पिकर हिजो मात्रै एपोइन्टमेन्ट भयो है। हाम्रो श्रृङ्खला शङ्कर घोष श्रृङ्खला साहब पनि राज्यसभा हाल्नुभयो, दार्जिलिङको मान्छे।
शङ्कर घोष यतैबाट नर्थ बेङ्गालबाटै हो।
आज पाँचवटा पाँच पाण्डव हाम्रो गएको छ। That shows they have intention क्या, that Dooars पनि the part of Darjeeling भन्ने नि।
यो समय कहीँ न कहीँ अब पाँच पाँचजना विधायक, दुईजना सांसद होइन, र केन्द्रमा पनि भाजपाको सरकार, राज्यमा पनि भाजपाको सरकार र बार बार अब गृह मन्त्रालयबाट केही न केही हामी समाधान गर्छौँ भनिरहँदाखेरि चाहिँ योपालि चाहिँ केही हुन्छ कि जस्तो पनि छ।
एमपिजहरू, सांसदहरू, त्यो अडचन छैन।
तर यो सबै निर्भर गर्ने हो अब केन्द्रको इच्छा शक्तिमाथि। सरलाई के लाग्छ, केन्द्रबाट दिने गोर्खाहरूको समाधान कुनै व्यवस्था हुनसक्छ अथवा भनौँ केन्द्रबाट दिने व्यवस्था चाहिँ कुनै सिमाना काटेरै दिइन्छ? सरको बुझाइमा चाहिँ सरलाई के लाग्छ?
मलाई यस्तो लाग्छ कि उहाँहरूलाई गोर्खाल्यान्डको इस्यु त एकदमै सबै डकुमेन्ट्सहरू सबैले बुझिसकेको छ। अब कति डेलिगेसन गयो उहिलेदेखिको, सुभाष घिसिङको पाला त्यो उहिले थाउजन्ड के अरे हाम्रो के अरे 100 साल अगाडि पनि हामीले दिएको होइन, हामीले कि we should be separate administration भन्ने पुरा डकुमेन्ट्सहरू, हिस्टोरिकल डकुमेन्ट्स सबै छ उनीहरूकोमा। उनीहरूलाई गोर्खाल्यान्ड इस्यु त एकदमै genuine, I think they must be fully convinced. तर योपालि चाहिँ जुन चाहिँ जियो पोलिटिकल सिचुएसन छ, importance of Siliguri Corridor from military strategy point of view, जुन चाहिँ हाम्रो चेयरम्यान जेनरल शक्ति गुरुङले चाहिँ उहाँलाई चाहिँ पङ्कजलाई चाहिँ राम्ररी बुझायो र हाम्रो डकुमेन्ट पनि मजाले एउटा च्याप्टर नै छ, इम्पोर्टेन्स अफ सिलिगुडी करिडोर, बुझ्नुभयो नि। कारण उनीहरूलाई बङ्गलादेश त थाहा छ नि त, पाकिस्तानबाट हामीले डिसमेम्बर गरायो, त्यो त उनीहरूले भुलेको छैन। तिमीहरूले बङ्गलादेश लग्यो, हामी चाहिँ सात स्टेट पनि लान्छौँ भन्ने उनीहरूको सायद प्लान पनि हुनसक्छ। फेरि इस्लामाइजेसन छ। त योपालि चाहिँ बोथ पोलिटिकल will छ पार्टीको र अर्को चाहिँ जियो पोलिटिकल कम्पल्सन, एउटा चाहिँ पोलिटिकल will, अर्को चाहिँ कम्पल्सन भन्ने दुईवटा मिलेर आउँदैछ। र अब बाटो पनि क्लियर छ, टिएमसी सरकार पनि छैन, 207 एमएलएजहरू, 2/3 मेजोरिटी छ, उहाँ पनि दिल्लीमा उनीहरूको मेजोरिटी भइहालेको छ विथ एलायन्सेस, प्लस राज्यसभा मेम्बर्स। अब के चाहिँ चाहियो? अब सबै सब क्लियर। अब बिजेपीलाई त केही एक्सक्युजै छैन के है, तपाईँको यस्तो यस्तो सङ्कल्प थियो के, अब केही पनि छैन। अब जनताले पनि त्यत्रो अगेन्स्ट अल the current चाहिँ र पनि पठायो।
हजुर, यसै सन्दर्भमा सर, अब भाजपा सरकारले त दिन्छु भनिरहेकै छ, तर भाजपाले दिन्छ भनेर अब हात बाँधेर बस्नुपर्ने हो यो समय, अथवा गोर्खा समुदायबाट पनि केही एक्सर्साइज हुनुपर्ने हो कि, केही पहल गरिनुपर्ने हो कि, आफ्नो रोडम्याप आफैले बनाउनु पर्ने हो कि, के सजेस्ट गर्न चाहनुहुन्छ?
हजुर, तपाईँले राम्रो क्वेसन रेज गर्नुभयो। यही इस्युमा चाहिँ अब हाम्रो एनजिसीको पनि मिटिङ भइरहन्छ, हामी चाहिँ त्यो लाइमलाइटमा आउँदैनौँ कि पेपर सेपरमा। अन्त हाम्रो फिडब्याक चाहिँ चेयरम्यान चाहिँ भेट्नुपर्छ हाम्रो इन्टरलोक्युटरसँग र कुराकानी बढाउनु पर्यो। दिल्लीमा अर्कै हुन्छ, उनीहरूको अलग्गै। अन्त चेयरम्यानको सजेसन छ कि आफ्टर the election हामी चाहिँ अल पार्टी डेलिगेसन लाने, दार्जिलिङबाट अल पार्टी डेलिगेसन लाएर दिल्लीमा भेट्ने भन्यो भने त्यो चाहिँ हाम्रो इन्टरलोक्युटरजीले पनि एग्री गरेको छ, ओके म त्यो I can arrange that one meeting नि। त हामीले चाहिँ अब हाम्रो चाहिँ रोल छैन कि हामी लिडर भएर होइन, हामी चाहिँ एउटा प्लेटफर्म दिन्छौँ र को को चाहिँ जानुपर्ने त्यो चाहिँ अब दार्जिलिङ मस्ट डिसाइडेड कुन कुन पार्टी जानुपर्ने र कुन कुन लिडरहरू जानुपर्ने पार्टीमा भनेर हाम्रो चाहिँ प्लानिङ गर्दै थियौँ, बुझ्नुभयो नि। अल पार्टी डेलिगेसन लगाएर अब तपाईँको इलेक्सन सक्यो, यस्तो यस्तो अब रिजल्ट हामीलाई थाहा थिएन को आउँछ को जान्छ भनेर, तर after the election we are planning, हामी प्लान गर्दै थियौँ कि एउटा अल पार्टी स्टेक होल्डर्सहरूलाई एउटा ग्रुप बनाएर एउटा एनजिसीले प्लेटफर्म बनाएर हामी लिड गरेर, हामी त लिडर त होइन, अरूलाई लिड गर्ने, हामी चाहिँ एउटा एडभाइजर भएर त्यो पनि बात भइसक्यो थियो। इन्टरलोक्युटरले यो पनि प्रमिस गरेको थियो, हुन्छ म I arrange the meeting with the home minister भनेर। तर अब भन्नुहोस् न।
हजुर, सरले स्टेक होल्डरको कुरा गर्नुभयो। सर, स्टेक होल्डर भन्दाखेरि हामीले के बुझ्नु, देशभरिको बुझ्नु अथवा यो क्षेत्रको मात्र बुझ्नुपर्ने?
स्टेक होल्डर भनेको अब जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा छ, को कोले फाइट गर्दैछ होइन, पार्टीहरू छ नि थुप्रो पार्टीहरू होइन, जिएनएलएफ छ, जिजिएम छ, हाम्रो अजय एडवर्डको छ, अरू चार पाँच पाँच छवटा पार्टी छ। सबै यो important important leaders who are genuinely for Gorkhaland, यही stake holder plus plus civic societies also, not only political parties.
त्यसमा हजुर, नागरिक समाज,
हाम्रो भन्नु चाहिँ होइन, political parties we have seen enough होइन, यो पोलिटिकल पार्टीसँग त छँदैछ, यिनीहरू पनि जानै पर्छ, कारण यिनीहरू त अल्टिमेटली त उनीहरूले नै सम्हाल्नु पर्यो त, हामी सिभिक त सक्दैन।
त सिभिक अर्गनाइजेसन्स अल्सो हाम्रो धेरै छैन, फोसेफहरू चाहिँ एउटा environmental group, they are very active। हाम्रो हेरिटेजहरू, हाम्रो यङ्स्टर्सहरू छ, के अरे, हाम्रो रसाइले भाइ जो ल्यान्डमा फाइट गर्दैछ, र अर्को विक्रम आदित्य राई आइरहन्छ टिभीमा, होइन, वन्दना राईहरू, यो कतिवटा छ नि ग्रुप्सहरू, यिनीहरूलाई पनि हालेर they are basically non political अर्गनाइजेसन्सहरू, यस्तोलाई एकत्रित गरेर यहाँ दार्जिलिङमा एउटा मिटिङ गरेर लु अब हाम्रो यस्तो यस्तो एजेन्डा, यस्तो यस्तो भनेर we were planning that way। तर अब त
यो हजुरहरूले कहिले चाहिँ प्लान गर्नुभएको छ?
यो त अब हाम्रो प्लानिङ स्टेजमा थियो। अब त जरुरी पर्छ र बिजेपीले
के हजुरलाई लाग्छ कि अब त्यसो गर्नु पर्दैन लाग्छ सरलाई?
अब चाहिँ पुरा जिम्मेवारी चाहिँ बिजेपीलाई छ। तैपनि सिभिक बडिजहरू जुन चाहिँ छ हाम्रो, तिनीहरू चाहिँ अलर्ट नै बस्नु पऱ्यो। यो होइन कि दिन्छ भनेर हात बाँधेर होइन। आफ्टर 100 डेज जब यिनीहरूको हनीमुन पिरियड सक्छ, त्यहाँबाट चाहिँ हामीले सोध्नुपर्छ एमपीलाई भेटेर, अन्त के कसो हुँदैछ तपाईँहरूको 6 महिनाको, हाम्रो होम मिनिस्टरले प्रमिस दिनुभएको थियो गोर्खाको समाधान गरेको 6 महिनामा, अब 6 महिना त बित्नेवाला है भनेर, होइन? हामीले त अब प्रेसर त गर्नु पऱ्यो, प्रेसर बिना त चल्दैन भारत सरकार। उनीहरूको यति बिघ्न प्रब्लम्सहरू छ, काश्मीरमा अर्कै प्रब्लम, लद्दाख अर्कै प्रब्लम, कन्याकुमारीमा अर्कै प्रब्लम छ। हाम्रो प्रब्लम त बिकम्स तल, unless we bring it up with the pressures and all thing। So आज एमपी दुईजनाको ठुलो एउटा रोल छ हामीलाई जनतालाई पब्लिक कन्फिडेन्समा लाउने, र पब्लिकहरू पनि सतर्क बस्नु पऱ्यो। र यो विशेष पोलिटिकल लिडर त छँदैछन्, र civic organization also they should मतलब सतर्क भएर उनीहरूले पनि गर्नु पऱ्यो, एउटा ग्रुप फर्म गरेर एमपी एमएलएलाई, एमपीलाई विशेष भेटाएर। एमएलएहरू त बिचरा नयाँ मान्छेहरू हुन्छ, उनीहरूलाई त थाहा पनि हुँदैन। अर्को 6 महिनासम्म त एसेम्ब्लीमा उनीहरू बिजी हुन्छ, तर दिल्लीमा त खेल त दिल्लीमा छ नि। बिल चाहिँ तयारी हुँदैछ कि कसो हुँदैछ त, बिलको फर्मेट चाहिँ के छ?
यो सिचुएसनमा चाहिँ मेन भूमिका चाहिँ कसले खेल्नुपर्ने, एमपीहरूले खेल्नुपर्ने हो जस्तो लाग्छ हजुरलाई?
एमपीको ठुलो दायित्व छ, कारण जनताले त तपाईँलाई जन्म त दियो, अब जिम्मेवारी त तपाईँको। The ball is in your court, the ball is in the court of BJP। तपाईँले त होम मिनिस्टरले त 6 महिना तपाईँको एम्स ल्याउँछु भन्यो, के थुप्रो देख्छ है इन्फ्रास्ट्रक्चर्सहरू दुनियाँभरको अस्ति अनाउन्समेन्ट गर्दै थियो, यहीँ सिलगढीमा भयो गोर्खा लोक, अब 6 महिनामा समाधान गरेको। अब पहिलाको जस्तो 6 महिना होइन, यो 6 महिना चाहिँ मस्ट स्टिक टु it। अब सिचुएसन हेरौँ न, 6 महिनाभन्दा अर्को पनि 12 महिना पनि लाग्ला, तर 12 महिनाभन्दा अगाडि त हुँदैन। तर मलाई सङ्केत आएको लाग्छ कि I think the blueprint is ready। मेरो मेरो यसो के त अलिक मलाई blueprint is ready, the only thing is how to push it, बुझ्नुभयो नि?
सरको स्टडीमा, सरको बुझाइमा।
एउटा युटी भयो भने चाहिँ एउटा यसमा के फाइदा छ भने नि, अब युटी नै जस्तो लाग्छ मलाई, कारण डाइरेक्ट स्टेटहुडको लागि अहिले हामी we are not fully prepared, political maturity पनि त आउनु पऱ्यो नि। युटीमा चाहिँ मलाई I still remember, हामीले अडवाणीलाई भेटेको थियौँ। त्यति बेला अडवाणी साहब होम मिनिस्टर हुनुहुन्थ्यो, होम मिनिस्टर हुनुहुन्थ्यो अडवाणी साहबले। अझै पनि थाहा, यूटी के लिए जो बिल जाएगा स्टेट में जरुरी नहीं भनेर। आज म पढ्दै कन्स्टिट्युसनमा युटीको लागि चाहिँ bill need not be sent to state for their agreement or whatever it is क्या त। जस्तो कि तेलङ्गानाको त पठाएको थियो, तेलङ्गानाबाट त डरलाग्दो अपोजिसन गर्यो, तर the Delhi need not bother, as a formality it goes there। तिमीहरूले रिप्लाई दिएन पनि ठिकै छ, नो भन्यो भने Delhi will take a decision। Delhi took a decision Telangana, तर हङ्गामा, भेरी अनप्लेजेन्ट सिचुएसन, तर तेलङ्गाना वाज क्रिएटेड। तर युटीको लागि चाहिँ स्टेटहुडमा आउनु परेन, स्टेटमा आउनु परेन, एसेम्ब्ली आयो भने पनि यहाँनिर तपाईँले त 207, 207, 2/3 मेजोरिटी त हात खडा मात्रै गर्नु त एक सेकेन्डमा है।
बहुमतमा छ।
तर अब बिजेपीको यो चाहिँ त्यो लामो चाहिँ हुँदैन जस्तो लाग्छ कि 24 घन्टा 48 घन्टामा यति फास्ट डिसिजन आउँछ जस्तो लाग्छ मलाई चाहिँ नि। छिटो छिटो गर्नु पऱ्यो नि, कारण मलाई लाग्छ यिनीहरूले यता बिहारको त्यो कटिया मैले भने यो के अरे तपाईँको किशनगञ्ज एरिया पनि, बिहार पनि, त्यो पूर्णिया जिल्ला कति कहाँसम्म लान्छ त्यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूले नि। कारण तपाईँले पेपरमा पढ्नुभयो होला, यो अन्डरग्राउन्ड ट्रेन पनि प्लान गर्दैछ यिनीहरूले सिलगढीको।
हजुर, यस्तो सन्दर्भमा सरलाई म यो प्रश्न पनि सोध्न चाहेँ कि यदि अब यस्तो कुनै नर्थ बेङ्गाल जस्तो होइन, एउटा मतलब नन गोर्खा भूभाग चाहिँ अलिक धेर समेटेर युटी नै दियो भने पनि त्यहाँनिर चाहिँ गोर्खाहरूको हक हित र अधिकार कति सुरक्षित हुन्छ भन्ने प्रश्न पनि छ नि सर।
पहिला त अनदर गुड क्वेसन तपाईँको यो। पहिला त यो एउटा खुसीको कुरो चाहिँ कलकत्ताबाट हेडक्वार्टर सिलगढी आउँछ, नम्बर 1। सिलगढी भयो नि त अब त हेडक्वार्टर त सिलगढी नै हुन्छ होइन, जो चाहिँ लेट्स त बरोबर North Bengal, Seemachal, whatever you call it, are no point, Siliguri will be the headquarter capital होइन। त्यसमा we will have an upper hand। त हाम्रो सायद पपुलेसन त्यो मेजोरिटी नै होला। अहिले जो चाहिँ हाम्रो प्रपोजल 1 थियो, त्यसमा चाहिँ गोर्खा मेजोरिटी छ, हाम्रो दार्जिलिङमा त छँदैछ, तर मदारीहाटहरू पनि छ अलिकति। तर उनीहरूको स्ट्राटेजिक पोइन्ट अफ भ्यूले जुन चाहिँ दिल्लीले डिसिसन लियो भने चाहिँ सायद अरू एरियाजहरू, कम्युनिटिजहरू, बिहारिजहरू कम्युनिटी, बिहारी प्लस बङ्गालिजहरू पनि आउँछ होला। त we will not be majority. जस्तो कि बोडोल्यान्डमा 32% मात्रै छ, तर उनीहरूलाई बोडोल्यान्ड त दियो, बट that's only एउटा सिक्स सेड्युलको नि, हाम्रो त्यहाँ त स्टेटहुडको कुरा नि। तर मलाई यस्तो लाग्छ, हाम्रो अब एमपिजहरू एडमिनिस्ट्रेटिभ रिफर्म पनि त हुन्छ नि त्यस बादमा। आज एउटा डिस्ट्रिक्ट छ, भोलि सिलगढी दुसरा डिस्ट्रिक्ट होला, खरसाङ तेस्रा डिस्ट्रिक्ट होला, डिस्ट्रिक्ट बढाउनु पर्यो, एमएलए बढाउनु पर्यो। आज तीनवटा एमएलए त हुँदैन नि। सिक्किममा तपाईँको 6 लाखको लागि 32वटा एमएलए छ, 32वटामा दुईजना त चल्लो लामाहरू अरे, 30जना त एमएलए छ, एउटा एमएलएको 10,000 छ पपुलेसन, कास्टिङ भोट्सहरू। म एमएलए हुँदाखेरि मैले 1,20,000 भोट पाएको, 2.5 लाख त कास्टिङ भोट मान्छेहरूको थियो त्यति त। यिनीहरूले अब स्प्लिट गर्नु पऱ्यो नि, मोर एसेम्ब्लिज, मोर एमपिज। अहिले त एमपी एउटा मात्रै छ। अब हाम्रो चाहिँ के भने we should have five districts, five MPs, two divisions, एउटा दार्जिलिङ डिभिजन, एउटा डुवर्स डिभिजन हाम्रो। त्यो चाहिँ जहाँ एथनिकल्ली क्या हामी मेजोरिटी छौँ, एउटा कन्टिन्युटी हुनु पऱ्यो नि, होमोजेनिटी र कन्टिग्युटी भन्ने factors, these are the two important factors हुनु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ हाम्रो population, we become a little majority, मेजोरिटीमा आउँछौँ। तर ठुलो बृहत मात्रामा यिनीहरूले नर्थ बेङ्गल कुचबिहारदेखिको ल्याएर काटेर सट्टै लगाएर तल कटिहारसम्म लग्यो, 200 किलोमिटर लग्यो भने त हामी त we become minority, but still मैले त्यही भनेको थिएँ हाम्रो इन्टरलोक्युटरलाई, तपाईँहरूले त नर्थ बेङ्गल पो जस्तो सुनेको छौँ, क्रिएट गर्दैछौँ, पेपरमा आएको आएकै छ भन्दा त्यो हाँस्दै थियो क्या त। अन्त म हाँस्दै थियो, केही पनि भनेन। अन्त मैले पनि ठिकै छ, तर हामीले एटलिस्ट बङ्गालबाट त मुक्त त पाउँछौँ, then we'll have a second movement also, ठुलो मुभमेन्ट आफ्टर सम टाइम भनेर त हाँस्दै थियो क्या। मैले भने ठिक छ, बङ्गालबाट मुक्त भने, मैले भने मुक्त पनि होइन उहाँलाई भने, it's not a separation, मैले भने it's a demerger र डिएब्सर्प्सन। र अर्को चाहिँ ल्याङ्ग्वेज युज गरेँ मैले, this is something like a to snap the umbilical cord भन्छ नि, नानीहरू जन्मिँदा उम्बिलिकल कर्ड काट्छ नि, बङ्गालसँग चाहिँ उम्बिलिकल कर्ड चाहिँ काट्नुपर्छ, कारण फाइनेन्स त्यहाँबाट आउँदैछ, मोस्ट इम्पोर्टेन्ट ल एन्ड अर्डर पनि त्यहाँबाट आउँदैछ। यो उम्बिलिकल कर्ड चाहिँ काट्नुपर्छ। Our bottom line is separation, demerger, deabsorption, we call it a umbilical कर्डलाई snap गर्नु, जेसुकै भन्नुहोस्, we should be, because we had enough, we have suffered enough, we have been oppressed enough भनेर। त उहाँलाई त्यति साह्रो you feel it, एउटा भावना हुन्छ नि मान्छेको, मैले पनि त देखेको, पढेको, सुनेको, भोगेको है, कसरी हाम्रो मान्छेहरू ट्यालेन्ट्सहरू चाहिँ कस्तो छ हाम्रो, तपाईँहरू जस्तो यङ्स्टर्सहरू, न्यू जेनेरेसनको ट्यालेन्ट छैन स्कोपै बिचराहरू। बेङ्गलोरमा, सिङ्गापुरमा हेर्नु, सिङ्गापुरमा हाम्रो त्यो बिचरा केटीहरू खाना बनाउनेहरू, केटाहरू, पुलिसहरू ठिकै छ, राम्रो ठाउँमा कहाँ जाने त, यहाँ छैन बिचराहरू।
सर, अब बङ्गालदेखि सिमाना छुट्याएर दियो भनेदेखि त यसले अब गोर्खाहरूको हकहितको सम्बोधन गरिहाल्यो। यदि सिमाना छुट्यायो भनेदेखि त अब कुनै प्रब्लम भएन। तर अब बङ्गालभित्रको व्यवस्था, किनकि गृहमन्त्री अमित शाहले पनि अब हामी गोर्खाहरूको समस्याको समाधान बङ्गाल नटुक्राई गर्छौँ भनेर पनि भनिसकेको छ। फेरि पनि यस्तै प्रकारको एउटा अब केही धेर सुविधाहरू दिएर, केही धेर अधिकारहरू दिएर पछिल्ला व्यवस्थाहरू जस्तै अर्को एउटा व्यवस्था दियो भने फेरि त्यसले यो गोर्खाहरूको फेरि अर्को आन्दोलनको तयारी हुन सक्दैन र त्यो हजुर के भन्नुहुन्छ?
एनी अदर अल्टरनेटिभ भारत सरकारले तयारी गर्यो भने हामीलाई short of Gorkhaland or separation should not be accepted by us. We had enough. तपाईँले हामी हाम्रो डेस्टिनी हामी नै लेख्न चाहन्छौँ। हाम्रो डेस्टिनी कलकत्ताबाट हुँदैन।
तर पनि अझै पनि पहाडका केही राजनैतिक दलहरूले त व्यवस्थातर्फै जाने इसारा गरिरहेका छन् नि सर।
त्यो त अब सत्ताको भोगीहरू, उनीहरूलाई सत्ता चाहिन्छ, जनताको वेलफेयर चाहिएन। सत्तामा त ठिक छ नि त, तपाईँ बिल्डिङ बनाऊ, गाडी बनाऊ, घर बाडी गाडी बनाऊ, जनताहरू चाहिँ कता जाने बिचराहरू। आज बिचराहरू त जनताहरू मेडिकलमा, हिजो तपाईँले कहाँ अक्सिजन ल्याउँदा ल्याउँदै बाटोमा अक्सिजन सकेर खतम हो, यस्तो अवस्था छ। अब यो सत्तामा भोगीहरू त उनीहरू त दुई तिनवटा गाडी लगाएर एम्बुलेन्स लगेर जान्छ। जनता चाहिँ बिचरा त्यत्रो सेक्रिफाइस गर्यो। अब म I'm talking from Janata point of view. जनताको सुविधा चाहिँ हुनुपर्छ। जनताको सुविधा कसरी हुन्छ? जबसम्म हामीले गोर्खाल्यान्ड पाउँदैनौँ या एउटा separation from Calcutta too far, 600 kilometre, त्यहाँ पहिला ल्याङ्ग्वेज ब्यारियर छ तपाईँको।
कसलाई बोल्ने त्यहाँनिर? म त क्यालकाटामा एसेम्ब्ली हेर्छु, त्यहाँनिर कोसँग म त, मलाई पनि बङ्गाली आउँदैन, कसलाई बोल्ने? चलो अलिअलि टुटेफुटे बङ्गालीमा बोल्छु, तर मान्छेहरू कहाँ जाने? जनताहरू कसलाई भेट्ने, कसलाई सुन्ने? हाइकोर्ट गयो त्यस्तै छ, ओसन डिपार्टमेन्ट कहाँ जाने? तर एटलिस्ट सिलगढीमा भयो भने चाहिँ आफ्नै मान्छेहरू हुन्छ यहाँनिर, आफ्नैसँग बातचित गर्नु सकिन्छ नि त।
आन्ध्र प्रदेश जस्तो अब एउटा ठुलो राज्यको चिफ सेक्रेटरीको पदमा यहाँले अब वर्षौँ यहाँ त्यहाँनिर अब प्रशासनिक ओहदा ओगटेर काम गर्नुभएको हो। तेलङ्गानाको जुन चाहिँ छुट्टै राज्यको आन्दोलन थियो, त्यसलाई पनि सरले नजिकबाट हेर्नुभएको हो।
हजुर।
सर, तेलङ्गानावासीको छुट्टै राज्यको आन्दोलनको रणनीति चाहिँ के थियो?
उहाँको रणनीति चाहिँ तपाईँको स्टुडेन्ट फोर्स जुन चाहिँ उस्मानिया युनिभर्सिटी छ नि त्यहाँनिर, हैदराबादमै छ सिटी, उस्मानिया युनिभर्सिटीको लिडर्सहरू अल एजुकेटेड लट्सहरू, they were fire brands, यिनीहरू they were leading number one.
Youth.
युथहरूको youth power.
Youth power.
Politics is also equally committed हो। अब 117, 119वटा एमएलए होला, 119वटा, because they also feel it, we are being exploited by Andhra people. भित्र त छ नि जलन त। अब आन्ध्र प्रदेश त म चाहिँ composite Andhra Pradesh, then I can see both sides होइन। उनीहरूको भित्र जलन त छ नि, तर भन्दैन नि हामीलाई कि we are being exploited. Exploitation त गरेकै हो त, त्यो त भित्र त छ नि, खालि एउटा भोब्रोलाई के अरे त्यो धुलोले केले छोपेको छ म त क्या के भन्छ खरानीको त्यो त छ नि त।
खरानी।
अब मौका पाएको छैन त। त उनीहरूले त्यो मौका पायो जब पावर भ्याकुम भयो, जब सिएम साहब हाम्रो राजशेखर रेड्डी पावरफुल त्यो मौका पाएर पड्क्यो। त्यहाँबाट त उनीहरूको त 119 एमएलए प्लस उनीहरूको दिल्लीमा लबी सो पावरफुल। हाम्रो मैले भने केशव राव गारू, केशव राव देवान, तिमीहरूको एउटै कमजोरी छ। हाम्रो तेलङ्गानामा हाम्रो जुन चाहिँ तिमीहरूको ग्रासरुट अर्गनाइजेसन जतिको छ तेलङ्गानामा पनि छैन, तर हाम्रो जुन चाहिँ दिल्लीमा छ लबी पार्टी, तिमीहरूको केही पनि छैन भन्छ। अन्त क्यान म एक्लैले के गर्ने? म त एउटा ब्युरोक्राट हो, it's a politician, लबी हुनु पऱ्यो, पैसा खर्च गर्नु पऱ्यो होइन। त्यहाँनिर त्यस्तै त्यस्तै त छ, इन्टरटेनमेन्ट गर्नु पऱ्यो, तपाईँको के अरे प्रेसलाई पक्रिनु पऱ्यो, इन्टरभ्यू गर्नु पऱ्यो, कहाँ छ त्यस्तो छैन नि त। हामी त पहिला financially we are not very strong त छैन पहुँच पनि। अन्त यिनीहरू परिधिमा यहाँनिर गोर्खाल्यान्ड भन्दै यिनीहरू के यही सानो ठाउँ ठाउँमा खेलिरहेर हुँदैन नि। अब तर आज बिजेपी धन्न हाम्रो राम्रो डेसिसन लिएको छ कि जनताले कि योपालि पनि बिजेपीलाई पठाउनुपर्छ। पठाएको छु, पाँच पाण्डव, पाँचजना छ, दुईजना एमपी छ, what else you want?
तेलङ्गानावासीले अब छुट्टै राज्यको आन्दोलन गरिरहँदाखेरि चाहिँ सर अब सरकारको पक्षबाट त्यहाँनिर अब चिफ सेक्रेटरी हुनुहुन्थ्यो, अभियसली सर गभर्मेन्टको तर्फबाट हुनुहुन्थ्यो। आन्दोलनकारीहरूसँग चाहिँ सरकारको कस्तो व्यवहार थियो सर? सरकारले चाहिँ आन्दोलनकारीहरूलाई कुन दृष्टिकोण राख्थ्यो?
मेरो टाइममा आन्दोलन सुरु भएको थिएन।
अच्छा।
मेरो टाइम मैले भने राजशेखर रेड्डी साहब
कहीँ न कहीँ त्यो पृष्ठभूमि त तयारी हुँदै थियो होला।
भित्र त थियो उनीहरूको फिलिङ्सहरू। कारण मैले भने केशव राव गारू, केशव राव गारू चाहिँ उहाँले student leader from Telangana, that's why he feels for Gorkhaland also. न त ऊ यता आन्ध्राको त उसलाई फिलै नहुने नि। केशव राव त यहाँ पनि आएको मेरो मिनिस्टर थियो कि, because he is Telangana student leader, minister, senior chap, अहिले पनि के भाइस प्रेसिडेन्ट के छ पार्टीको, दारीवाला सानो भन्छ मान्छे, he has got the feeling तिमीहरू गोर्खाल्यान्ड इस्युमा। अन्त उसले त्यो हैदराबाद आइज, म ठुलो एउटा सभा गर्छु र तँलाई बोलाउनु आउँछु।
तर पनि सरकार त अपोजमै थियो नि त सर,
हजुर, होइन, उनीहरू तपाईँले भन्नुभयो नि, उनीहरूको चाहिँ एमएलएजहरू 119 कम्प्लिटली कमिटेड हो।
हजुर,
अब 100% त होइन होला त, committed, they are from Telangana.
MP पनि बेसी नै थियो होला।
एमपी पनि 17वटा एमपी, 17वटा एमपी त यस्तो कडा लबी दिल्लीमा हो।
डिस्ट्रिक्ट 9वटा, 9-10वटा।
एन्ड अल नौवटा, अहिले त कति 30वटा डिस्ट्रिक्ट भएछ।
त्यति बेला 9वटा।
नौवटा ठुल्ठुलो डिस्ट्रिक्ट, एउटा डिस्ट्रिक्टमा कमसेकम 25 लाख 30 लाख पपुलेसन भयो त्यस्तो, झन्डै अब 2 करोड चाहिँ अहिले त 3 करोड भयो भने चाहिँ पपुलेसन भयो होला। त उनीहरूको लबी फेरि अल एक्सपिरियन्स्ड। अब 56देखिको उनीहरूले चलाउँदै आएको कम्बाइन्ड, तेलङ्गानामा हाल्नु पऱ्यो नि त मिनिस्टर।
इकोनोमिकली पनि स्ट्रङ।
इकोनोमिकली पनि अब हुँदै गयो बिचरालाई बिङ एक्सप्लोइटेड, जस्तो कि पानीहरू वहाँनिर चाहिँ के छ भने आन्ध्र तेलङ्गानामा चाहिँ तपाईँको पानी र यो जल जमिन भन्छ नि, जल जमिन चाहिँ एकदमै राम्रो छ। त्यो स्रोत चाहिँ यिनीहरूले being exploited by Andhra पिपलहरू, they knew it fully. तर उनीहरूले चुपचाप बस्यो त मौका यो एउटा एजिटेसन कहाँ हो? योभन्दा अगाडि ठुलो चेन्ना रेड्डी, Chenna Reddy was a firebrand, उसको टाइममा पनि भयो, ठुलो एजिटेसन भयो, झन्डै 400-500 मान्छे मऱ्यो हाम्रो सुभाष घिसिङको जस्तै। त्यति बेला पनि उनीहरूले सकेन, सकेन। त्यो series of such thing like हाम्रो गोर्खाल्यान्ड नि, हाम्रो त झन् ज्यादै भएको छ क्या त। अब हामी त सानो कम्युनिटी, कति छ है, 20-25 लाख वाला पपुलेसन्सहरू, उनीहरूको त करोडौँ पपुलेसन, फेरि ठुलो स्टेट्स नि है। त्यसो गर्दा
ऐतिहासिक पृष्ठभूमि पनि अलग अलिकति, अब त्यो भौगोलिक संरचना पनि अलग, होइन? पपुलेसन पनि अब त्यहाँ धेर, यहाँ कम्ती, क्षेत्रफल पनि उताको धेर, यहाँ कम्ती, तर पनि अब छुट्टै राज्यको आन्दोलन भनेको आन्दोलन सबैको एउटै हुन्छ। सर, यदि गोर्खाहरूले तेलङ्गानावासीदेखि केही सिक्नुपर्छ भने चाहिँ के सिक्नुपर्छ?
हाम्रो लिडर्सहरूले।
हजुरको विचारमा? हाम्रो लिडर्सहरूले अथवा भनौँ जो अब आकाङ्क्षी छ, छुट्टै राज्य माग्ने आकाङ्क्षी छ, उनीहरूले चाहिँ अब उनीहरूको त्यो रणकौशललाई अनुसरण गर्नु पर्यो भने चाहिँ कस्तो खालको त्यो हामीले शिक्षा चाहिँ लिनुपर्ने?
एउटा त अब तपाईँको कजलाई क्या त बिट्रियल नगर्ने, होइन? बिचबिचमा बिक्री भएर जान्छ नि मान्छेहरू, होइन? एउटाले चाहन्छ, उनीहरूको त्यस्तो थिएन लिडर्सहरू, सबै टोटल्ली कमिटेड, त्यो बिक बिकाउ चाहिँ नहुने, साबोटाज नहुने, त्यस्तो टाइपको लिडर्सहरू, त्यस्तो कमिटेड थियो। र उनीहरूको सम्पर्क चाहिँ जुन चाहिँ दिल्लीमा नि, सम्पर्क मतलब लिडर मात्रै होइन, सबै क्या त, अब जस्तो कि तपाईँको प्रेस भयो, अरू नन पोलिटिकल पार्टी सबैको दिल्लीमा कसलाई कसलाई के के कनेक्सन, दिल्ली त कनेक्सन, दिल्ली जब प्रेसरमा आउँछ, त्यहाँ फिल भइहाल्छ नि।
कनेक्सन।
त्यो पोलिटिकल मात्रै होइन, त्यो त सबैको प्रेसर आउनु पऱ्यो नि, सिभिक जनताको, प्रेसको, कल्चरल अर्गनाइजेसन, के के थुप्रो छ नि, ग्रुपहरू जानु पऱ्यो, डिफ्रेन्टलाई डिफ्रेन्ट एट्याक गर्नु पऱ्यो, त्यस्तो पाराले। त्यो चाहिँ अब हाम्रोमा त्यो हाम्रो पहिला financially we are very weak, फेरि त्यति साह्रो कमिटमेन्ट पनि पाइँदैन, मतलब सकिँदैन नि, हाम्रो त्यत्रो पपुलेसन छैन नि, त्यत्रो फेरि पढालेखा लिडर्सहरू पनि छैन नि त बिचराहरू हो। त अब अहिले न्यू जेनेरेसन चाहिँ निक्लिँदैछ, तर अब त सक्यो नि त खेल त, अब त सक्यो, हाम्रो एजिटेसन गर्नु पर्दैन अब त।
पर्दैन भन्ने पनि
होइन, तर त्यहाँ होइन, तर यो हजुर, त्यो एकदमै हजुर, त्यो फैसला नहुन्जेलसम्म चाहिँ एकदम चनाखो बस्नुपर्छ नि।
सकिँदैन अब। जबसम्म कुनै फैसला हुँदैन। हजुर, अब तेलङ्गानाको एकजना अब आन्दोलनकारी, छुट्टै राज्यको एकजना नेतै दार्जिलिङमा आएर दार्जिलिङमा चाहिँ अब गोर्खाहरूको त्यो ग्रासरुट चाहिँ एकदम स्ट्रङ छ भनिसकेको रहेछ नि त, है सर?
भनिसकेको, हजुर।
भनेपछि
मलाई भनेको, मलाई देवान, म तेरो मिनिस्टर हो, तँ यहाँको एउटा लिडर, म त लिडर होइन सर, म त एडभाइजर जस्तो, होइन, तँ लिडरै हो, तँ मलाई थाहा छ। मैले तिमीहरूको यतिको स्ट्रङ अर्गनाइजेसन मेरो तेलङ्गाना, हाम्रो तेलङ्गानामा पनि छैन, ग्रासरुट क्या त। तपाईँ नारी मोर्चाहरू निक्लेपछि त सबजना कस्तो छ है, ए नारी एनी अर्गनाइजेसन, तर तिमीहरूको दिल्लीमा त एकदम यो जिरो भन्छ। हामी चाहिँ दिल्लीमा एकदमै पावरफुल छौँ, तर एकपट्टि एउटा छेकारा मार्छौँ भने छैन, केही गर्न भन्छ, अन्त के गर्ने सर, अब हामी दिल्लीमा फाइनेन्सियली पनि हामी त्यति साह्रो बस्नु सकिँदैन, फेसिलिटी छैन। अन्त होइन, हामी सपोर्ट गर्छौँ भन्यो, तर अब हुँदैन त्यो सबै भन्यो। तर उनीहरूको सहानुभूति चाहिँ पुरै थियो। मलाई आइज हैदराबादमा आएर मिटिङ पनि गर्छु, सपोर्ट पनि, पार्टीको सपोर्ट, म एक्लैले हुँदैन सर, पोलिटिकल पार्टिजहरू आउनुपर्छ। होइन होइन, तँ एक्लै आइज भन्छ, म त आउँदिनँ भनेर अब मान्दैन पनि। त्यो त पुरानो कहानी छोडिदिउँ न अब। अब अगाडि हेर्नु पऱ्यो नि हो, अगाडि हेर्नु पऱ्यो कि। तर आज चाहिँ अब खेल चाहिँ छ बिजेपीसँग, त्यसको मतलब होइन कि हामी हात बाँधेर बस्ने, अब हामी चाहिँ चनाखो बस्नुपर्ने कि अब चाहिँ यो यिनीहरूको 100 डेजको बादमा चाहिँ त्यहाँबाट त्यो डस्ट भन्छ नि, त्यो फग्स अफ वार भन्छ नि, त्यो चाहिँ फग चाहिँ क्लियर हुँदै जान्छ है, पोलिटिकल फग्सहरू क्लियर हुँदै जान्छ। अब बिजेपीको चाहिँ खेल चाहिँ हेर्नु पऱ्यो नि कसरी। त्यसको मतलब अब हामीले चाहिँ डेलिगेसनले चाहिँ बनाएर एमपीहरूलाई भेट्नु पऱ्यो from time to time, from time to time भन्दा सायद 2-2 महिना ग्यापमा के के हुँदैछ हजुर, kindly come to the press also and inform the people, take the people into confidence. अस्ति त भोट माग्नु त तपाईँहरू त आउँदै थियो त, हो, भोट त दियौँ त हामीले। अब पब्लिकलाई पनि कन्फिडेन्स दिनु पऱ्यो नि तपाईँले। You have to hold a press conference and press conference not only with the political leaders, तपाईँको सबै स्टेक होल्डर्सहरू, non political organization, civic organization also should be invited there. They will ask you the question कि अब के चाहिँ हुँदैछ दिल्लीमा, हाम्रो चाहिँ के कस्तो हुन्छ, यो जुन चाहिँ निक्लिँदैछ गोर्खाल्यान्ड चाहिँ के छ, यसको आकार, प्रकृति, प्रोफाइल्सहरू कस्तो हुँदैछ, कुन कुन एरिया इन्क्लुड गर्नु हुँदैछ, त्यो त हामीले त जान्नु पऱ्यो नि। सडनली अचानक गएर त फेरि ल यो त भएन रहेछ त भन्नु हुँदैन नि। हामीलाई त्यति त जानकारी त हुनु पऱ्यो नि हो।
अब म अलिकति पछाडि पनि जान्छु।
हस्, हुन्छ।
सर आफ्टर रिटायरमेन्ट यहाँनिर पोलिटिक्स जोइन गर्नुभयो, सर दार्जिलिङको एमएलए पनि बन्नुभयो। 4 वर्षभन्दा ज्यादा सर एमएलए पदमा पनि आसीन हुनुहुन्थ्यो। सर पार्टीसँग संलग्न हुँदाहुँदै नै जिटिए पनि हस्ताक्षर भएको हो। त्योभन्दा अघि एउटा व्यवस्था डिजिएचसी पूर्ण रूपमा फेल भइसकेको, त्यसले गोर्खाहरूको आकाङ्क्षा पूर्ण नगरिरहेको स्पष्ट थियो सबै समक्ष। र सरहरू जस्तो व्यक्तित्व हुँदाहुँदै पनि कसरी फेरि एउटा व्यवस्थामा सहमति बन्यो भन्ने एउटा प्रश्न छ नि सर।
त्यो हजुर, त्यो एकदमै रेलेभेन्ट क्वेसन हो त्यो पिरियडको लागि, हिस्टोरिकल रेकर्डको लागि।
हजुर।
यस्तो इम्प्रेसन क्रिएट गर्यो कि यो जिटिए चाहिँ एउटा इन्टेरिम एरेन्जमेन्ट भनेर, इन्टेरिम एरेन्जमेन्ट, इन्टेरिम टेम्पोररी भनेर चाहिँ इम्प्रेसन क्रिएट गर्यो। कारण हामीले पनि भन्दै थियौँ कि एउटा कन्स्टिट्युसनल ग्यारेन्टी हुनुपर्छ, जस्तो डिजिएचसीमा चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी छ नि, कन्स्टिट्युसनल ग्यारेन्टी त छ नि त्यसमा, जेसुकै होस्, कन्स्टिट्युसनल ग्यारेन्टी। हामीले पनि यो कन्स्टिट्युसनल ग्यारेन्टी हुनुपर्छ भन्ने एउटा बहस भएको थियो, I still remember. त कन्स्टिट्युसनल एमेन्डमेन्टको लागि त फेरि लामो बाटो छ, पार्लियामेन्टमा जानु पर्यो, कन्स्टिट्युसनल एमेन्डमेन्ट गर्नु पर्यो, फेरि वापस आयो, फेरि तपाईँले गोर्खाल्यान्ड गर्छ, फेरि अर्को एमेन्डमेन्ट। यो चाहिँ एउटा टेम्पोररी एरेन्जमेन्ट हो, इन्टेरिम होइन। सायद त्यति बेला ब्युरोक्राट्सहरू, God knows whether sincere or not, यो चाहिँ एउटा इन्टेरिम एरेन्जमेन्टहरू। तपाईँहरू चिदम्बरम साहबले पनि त्यही भनेको थियो मलाई, म स्टिल रिमेम्बर, उसको च्याम्बरमा, "This is Mister Gurung, this is temporary arrangement. अब हम 100 करोड़, 200 करोड़ दे देंगे, आप 5 साल अच्छे चलाइए, अच्छे चलाइए, इसको स्ट्रीमलाइन कर लीजिए। वो 5 साल के बाद बोलिए कि हम लोग गोर्खाल्यान्ड चाहिए, then we'll definitely consider" भनेर मलाई स्टिल डिस्टिङ्क्टली रिमेम्बर। उहाँले भनेको, तपाईँले अहिले चलाउनुहोस् न यो, एउटा हेरौँ न, तपाईँले पनि सक्नुपर्छ, तपाईँहरूले यत्रो कमिटेड छ है, हामी पैसाको पर्वाह गर्नु त 200 करोड, 200 करोडको त्यो बेला कमिटमेन्ट थियो, हामी 200 करोड दिन्छौँ, तपाईँहरूले गर्नुहोस्, अगाडि बढाउनुहोस् र सक्सेसफुल बनाउनुहोस् यो अर्गनाइजेसनलाई। र त्यसको बादमा then you can ask for it, yes, now we proved that we can run the show भनेर। त्यस्तो एउटा इम्प्रेसन चाहिँ त्यही थियो कि त यो चाहिँ एउटा इन्टेरिम एरेन्जमेन्ट हो, यत्रो मान्छेहरूले भोगिसकेको छ है, मान्छेहरू पनि फेडअप भइसकेको छ नि त, रात दिनको यस्तो बन्द भन्छ, के भन्छ। त योलाई चाहिँ अब मान्छेहरू पनि, जनताहरू पनि वाक्कै भइसकेको छ, पुलिसले रेड गर्छ, यताउता गर्छ, र लिडरलाई पनि प्रेसर त आउँछ, बिचरा लिडरलाई पनि प्रेसर, दिल्लीको प्रेसर, यसलाई चाहिँ सकिहाल्नु, तपाईँहरूले इन्टेरिम एरेन्जमेन्ट लिनुपर्छ भनेर। यो चाहिँ इन्टेरिम एरेन्जमेन्ट, त्यसकारण यसमा चाहिँ कन्स्टिट्युसनल ग्यारेन्टी छैन। किन कन्स्टिट्युसनल ग्यारेन्टी? कन्स्टिट्युसनल ग्यारेन्टी त तपाईँ पार्लियामेन्ट पेस गर्नु पर्यो, 6 महिना पर्खिनु पर्यो, बिल पास हुनु पर्यो, त्यहाँबाट आउनु पर्यो, फेरि भोलि गोर्खाल्यान्ड माग्छ, फेरि अर्को एमेन्डमेन्ट, त्यस्तो हुँदैन। हाम्रो राजनीतिमा चाहिँ, एडमिनिस्ट्रेसनमा इन्टेरिम एरेन्जमेन्ट मात्रै हो, यसको लागि तपाईँले थाप्नुहोस् भनेर त्यो चाहिँ एउटा त्यति बेला त्यो बिचरा अब हाम्रो त्यो एजिटेसन 28 महिना कति झन्डै ज्यादा थियो, 30 महिना कति, त्यसलाई चाहिँ शान्त गराउने त्यो pressure also was there with the leaders. हामीलाई त थिएन प्रेसर। अब उहाँ इनर सर्कल हुन्छ नि पार्टीमा भित्र, प्रेसिडेन्ट, सेक्रेटरी, को कोलाई इनर प्रेसर त्यो। This was the interim arrangement was the understanding as far as I know.
तर भने जस्तो चाहिँ त्यहाँदेखि चाहिँ अगाडि बढ्नु सकेन।
होइन, फेरि यस्तो नि त, व्यवस्था त तपाईँले चलाउनु सक्नुपर्छ नि त, तपाईँलाई त दिएकै हो त।
मुख्य कुरा त।
करप्सन भयो भने त चलाउनु, अन्त तपाईँले दिएको व्यवस्था चाहिँ किन, कुन कुन चाहिँ डिपार्टमेन्ट चाहिँ दिएको थियो, तपाईँले किन चलाउनु सक्नु भएन? अरू कतिवटा 59 डिपार्टमेन्ट त दिएको थियो नि त। 59 डिपार्टमेन्ट त कतिवटा डिपार्टमेन्ट त सक्नु पर्ने नि त। Easy department, animal husbandry, land may be tough. ल्यान्डमा चाहिँ बङ्गालले राम्रो खेल खेलेको छैन। हामीलाई ताउजी डिपार्टमेन्ट ल्यान्ड ट्रान्सफर गरेर दियो, तपाईँको जिटिए एक्टमा पनि हामीले ट्रान्सफर गर्यो, बुझ्नुभयो नि? ट्रान्सफर गरेर त मान्छे चाहिँ दिँदैन, मान्छे चाहिँ तलैबाट। एउटा हाम्रो एडमिनिस्ट्रेसन भन्छ कि फङ्सन, फङ्सन, फङ्सन चाहिँ दियो, GTA can function, functionaries, deputy म्याजिस्ट्रेटहरू, फङ्सनरिज चाहिँ तलै छ अन्डर डिएम कन्ट्रोल, र फाइनेन्स, यो दुइटा चाहिँ तल, यहाँ चाहिँ फङ्सन मात्रै देख्छ नि त। ताउजी डिपार्टमेन्ट भने यो ताउजी डिपार्टमेन्ट त सबैजना कन्फ्युज भयो, यो ताउजी डिपार्टमेन्ट चाहिँ के हो? चिदम्बरम साहबले पनि सोध्यो, ताउजी डिपार्टमेन्ट क्या है? हाम्रो जसवन्त सिंहले क्या है? ताउजी डिपार्टमेन्ट चाहिँ ल्यान्ड डिपार्टमेन्ट रहेछ कि।
अच्छा, अच्छा।
डिपार्टमेन्ट चाहिँ दियो, फङ्सनरिज र फाइनेन्स चाहिँ control by DM. So parallel administration running, GTA is powerless. चलो ठिक छ, ल्यान्ड त I was very keen that ल्यान्डमा चाहिँ हामी यो यिनीहरूलाई कति कति हुन्छ दिने। I was one of my top priority thinking, I was thinking. तर के भयो भने अरू डिपार्टमेन्ट त धेरै थियो नि त, एनिमल हस्बेन्ड्री सजिलो सजिलो डिपार्टमेन्टमा, त्यसमा त फङ्सनरिज पनि छ, त्यो बङ्गालीले पनि त दिन्छ नि यो डिपार्टमेन्ट उनीहरूले चलाओस् भनेर, त्यो पनि त चलाउनु सकेन तपाईँले। करप्सन थाल्यो, नेपोटिजम थाल्यो, मेरिट छैन, फाइलको एडहकिजम छ, there is no rules, nothing. GTA चलाउनुको लागि पहिला त रुल भन्छ। तपाईँको उहाँ एमएलएको लागि एसेम्ब्लीमा, एसेम्ब्ली कसरी चलाउने, there is a business rules.
हजुर।
सेक्रेटेरिएटमा चिफ सेक्रेटरी बिजनेस रुल भन्छ, how to conduct the cabinet meeting, business त रुल मुताबिक जानुपर्छ त, यहाँ त रुलै छैन।
सर, जब अब जिटिएको सम्झौता भएदेखि नै हो सर जस्तो व्यक्तित्व, पी अर्जुन सर जस्तो होइन, डाक्टर हर्कबहादुर छेत्री, बौद्धिक व्यक्तित्वहरू त्यहाँनिर थियो नि त, त्यो व्यवस्थासँग संलग्न अथवा भनौँ पार्टीसँग संलग्न भएर रहनु भएको थियो नि त होइन? तपाईँहरूको सल्लाह सुझावलाई चाहिँ पार्टीले अथवा भनौँ पार्टी चिफले कस्तो प्रकारले लिन्थ्यो?
पहिला त बेङ्गल गभर्मेन्टले हाम्रो पार्टीलाई कन्सल्टेसन गरेको जस्तो लाग्दैन मलाई। वान वे ट्राफिक, बङ्गालले डिसाइड गर्छ, we need not consult. त्यो उनीहरूको एटिट्युड क्या त, एटिट्युड त उनीहरूले पनि हेर्छ नि त, यहाँनिर को को काबिल छ केही टक्कर दिने, त्यो त हेर्छ नि त उनीहरूले। सायद बेङ्गल गभर्मेन्टले मलाई कुनै पनि कुरामा कन्सल्ट गर्नुपर्छ भने त, कारण यो त ट्राइपार्टाइट एग्रिमेन्ट हो नि त, त अर्को पार्टी पनि त should be equally powerful नि हुनुपर्ने नि, or in a position to dictate, so what are you doing kindly त्यो भन्ने। अरू मिटिङ जानुपर्छ क्यालकाटामा गएर यिनीहरूसँग बस्नुपर्छ, यिनीहरूलाई बोलाउनुपर्छ, हाम्रो क्याबिनेट मिटिङ गर्नुपर्छ, त्यो केही पनि भएन, चल्दैछ अब। एभ्री डे चल रहा है अपना अपना department. Every you're suppose to have meeting, cabinet meeting जस्तो यहाँ पनि छ एउटा सभासदको मिटिङ, त्यो मिटिङ त कहिले भएको जस्तो लागेन। म त I was ex officio member, एकताल मात्रै मैले जोइन गरेँ, त्यो चाहिँ यो 11 जातको यिनीहरूलाई चाहिँ मुभ गराउनुपर्छ भनेर I move the resolution. मैले विमल गुरुङलाई भने हेर्नुहोस्, यो 11 जातको चाहिँ एकैताल मुभ गराउनुपर्छ, पहिला रेजोल्युसन ल्याउनुपर्छ भनेर। I move it, not that I'm bragging. I told him, he was very त्यति बेला he agreed also. I move the proposal, यो 11 जात चाहिँ हामी छुट्टा छुट्टै ग्रुप भएर जाँदैछौँ, it's not correct, 11 जातको एउटै ग्रुप भएर जानुपर्छ भनेर I move the proposal. त त्यसरी सुरु भएको नि। त्यस्तो एउटा व्यवस्था हुनु पऱ्यो नि, एउटा उहाँ मिटिङ हुनु पऱ्यो होइन, एउटा सभासदको मिटिङहरू हुनु पऱ्यो, यस्तो यस्तो डिसिजन, त्यो प्रोसेस भएन, रुल्सहरू थिएन, जो मर्जी करो अपना अपना डिपार्टमेन्ट, जो सभासदले सेक्रेटरीले त्यस्तो भएन, ad hoc, completely ad hoc without rules and regulations, त्यस्तो हुँदैन नि त। आज हेर्नुहोस् त स्थिति, भत्ता भुङ्गै छ बिचरा मान्छेहरू, they suffer like anything.